भूपेन्द्रले आफ्नो सोझी श्रीमती भुन्टीलाई छोड्न खोज्दा अर्थात् डिभोर्स दिन खोज्दा भूपेन्द्र आफै सडकमा आउन बाध्य भएका छन्। आफ्नो सोझी भुन्टी श्रीमतीलाई बिहे गर्नुभन्दा पहिला म तिमीलाई माया गर्छु, म केही गर्दिनँ, सम्पत्तिको लोभ र लालचमा तिमी गरिब परिवारकी र अनपढ भनेर म केही भन्दिनँ, तिमीलाई धेरै माया गर्छु भन्दै भूपेन्द्रले फकाएर लिएर आएका थिए। र अन्तिममा आएर भूपेन्द्रले भुन्टीलाई धोका दिन थालेका थिए। र यता दाजु र भाउजूले पठाएको कमाएको सम्पत्ति पैसाले घर बनाए र कम्पनी चलाए। कम्पनी चलाएपछि सारा सम्पत्ति प्रपर्टीहरू आफ्नै नाममा बनाएका थिए। त्यो प्रपर्टी अहिले भुन्टीलाई घरमा लिएर आउनको लागि दाजुले भूपेन्द्रलाई लिएर गएका थिए, तर भूपेन्द्रले अस्वीकार गरे। उता भुन्टीले पनि अब म भूपेन्द्रसँग बस्न सक्दिनँ भन्दै भनिसकेपछि भूपेन्द्रले त अर्कै केटी अपनाइसकेका थिए, अर्कै केटीसँग बिहे गर्ने योजना बनाएका थिए। त्यही क्रममा भूपेन्द्र र भुन्टीलाई मिलाउने कोसिस गरिरहेका थिए भूपेन्द्रको दाजु भुवनले, तर भूपेन्द्रले समेत नमानिसकेपछि भूपेन्द्रको नाममा भएको सारा प्रपर्टी र त्यो पनि आफ्नै दाजुले र भाउजूले कमाएर पठाएको पैसाले यो प्रपर्टी जुटाएको हो भन्दै भूपेन्द्रको दाजुले आफ्नो ती सारा प्रपर्टीहरू मेरो नाममा बनाइदिनु पर्छ भन्दै कागजपत्रहरू लिएर आएपछि भूपेन्द्र भने छाँगाबाट खसे जस्तै हुन्छ। भूपेन्द्रको भाउजूले समेत भूपेन्द्रलाई जसरी भए पनि यो सारा सम्पत्ति 24 घण्टाभित्र तिमीले सिग्नेचर गरेर हामीलाई छोडिदिनुपर्छ, हामीलाई दिनुपर्छ, जिम्मा दिनुपर्छ भन्दै भनिसकेपछि भूपेन्द्र अझ छाँगाबाट खसिरहेका हुन्छन्। र उता भुन्टीको दाजु टोकले र पूर्णिमाको सम्बन्ध पनि त्यस्तै बिग्रिरहेको हुन्छ। पूर्णिमा भने आफ्नो बुवाले घरबाट निकालिदिएपछि टोक्लेको शरण लिन आइपुगेकी पूर्णिमा।